अलिक कमजोर भएकै मान्छे हो कि जस्तो नि लाग्छ।
ए
कि अब त्यो नगरपालिका अर्कै कुरा हो, अब देश चलाउनु अर्कै कुरा हो।
हो, ए आँट अलिक कम गर्ने हो कि?
आँट अलिकति अब मान्छेहरूसँग त मिलजुल कमै देख्छु क्या म, होइन।
हो हो,
अब उनको चाहिँ के छ भने एउटा भ्रष्टाचार गर्ने नियत नभएको मान्छे हुनाले पब्लिकले मन पराउनु एउटा कुरा हो।
एउटा कुरा हो। तर देशै चलाउने आँट चाहिँ अहिले गरे होइन।
देशी चलाउनेमा चाहिँ उनी अग्रसर हुन्छन् भन्ने लाग्दैन। र अर्को कुरा के भने अस्तिको उसमा
देशै चलाउन अग्रसर भएन भने प्रधानमन्त्री चाहिँ कसरी बन्छ
होइन भने त्यसो होइन, अब उनलाई उनकै पार्टी भएर उनको बहुमत होइन
हो।
नै आउने स्थिति भयो भने त बालेन हट्दैनन्।
मान्छे बालेनले पार्टी खोल्छन् होला अब, तत्काल खोल्छन् पार्टी होइन, पार्टी खोल्ने तयारी भइरह भन्ने कुराहरू आइरहेको छ।
पार्टी खोल्छ। र अर्को के छ भन्दा उनले चाहिँ के छ भन्दा बलियो रूपमा उनले प्रधानमन्त्री स्वीकार्छन्।
भनेपछि यो सरकारले
मिलिजुलीमा आयो भने त्यो बेला पनि उनी अगाडि बढ्दैन।
बढ्दैन होइन, मान्छे एकल बहुमत आउने अवस्था आयो भने बालेन भन्नाले अब यो यही अन्तरिम सरकारले गराएको चुनावमा चाहिँ उसले पार्टी खोलेर बहुमत ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो सम्भावना छ होइन, तर यिनले अलिकति देशव्यापी रूपमा हिँड्नु पनि पर्छ, बोल्नु पनि पर्छ।
हो।
यिनी पनि लामो बोल्ने खालको मान्छे होइन।
ए जनतासँग प्रत्यक्ष संवाद गर्न चाहने त्यो पारदर्शिता चाहिँ छैन है।
अलिक कम हो, त्यो
त्यो चाहिँ चाहिन्छ राजनीति चरित्रको मान्छेलाई, राजनीति गर्ने मान्छेलाई जनतासँग प्रत्यक्ष संवाद हुनु पर्यो, हाइहालो हुनु पर्यो, के त कसो छ।
त्यो समाजवादी।